प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 1 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। राम्रो लागे भिडियोलाई सेयर गर्न सक्नुहुनेछ, धर्मको प्रचार पनि हुन्छ। लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। श्रीमद् भगवद्गीताको 2 अध्यायको 14 श्लोकमा भनिएको छ, मात्रास परसास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमा पाइनो नित्यास तां स्थितिक्षस्व भारत। अर्थात् हे कुन्तीपुत्र, सर्दी गर्मी र दुःख सुखलाई आश्रय दिने इन्द्रिय र विषयको संयोग त उत्पत्ति अनि विनाशशील र अनित्य रहेको छ। त्यसैले हे भारत, तिमीले सुख दुःख सर्दी गर्मी जस्तो इन्द्रियको विषय संयोगलाई सहज मानेर सहन गर। विक्रम सम्वत 2081 साल जेठ 1 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 14 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथवा तिथिमा षष्ठी आज बिहानको 5:20 त्यसपछि सप्तमी। नक्षत्रमा तिष्य दिवा 3:35 त्यस पछाडि अश्लेषा। योगमा गण्ड बिहानको 10:05 त्यस पछाडि वृद्धि। करणमा तैतिला बिहानको 5:20 त्यस पछाडि गर। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा प्रवृत्त योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 5:20 पश्चिम, त्यस पछाडि वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17, सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज ज्येष्ठ सङ्क्रान्ति, गङ्गा सप्तमी, गङ्गोत्पत्ति रहेको छ। आजको शुभ साहित्य मुहूर्तहरूमा आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:23 देखि अपराह्नको 5:04 काल पश्चिम दिशामा रहने यमघण्टा बिहानको 8:39 देखि बिहानको 10:20 रोग उद्वेग बेला बिहानको 5:17 देखि बिहानको 8:39 काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:23 यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। पुरानै काम धन्दा आदिबाट लाभ लिन सकिन्छ। यो समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चिनी सखरा मलामध्ये एक चिज खाएर राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 देखि दिउँसोको 1:42 अभिजित मुहूर्त बिहानको 11:34 देखि दिवा 12:28 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा सूर्य शुक्र बुध, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूको मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। त्यसैले हजुरहरूले आत्तिने काम चाहिँ नगर्नुहोला। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ तपाईहरुलाई विशेष राम्रो हुँदै हुँदै जान सक्छ भन्ने यस्तो अवस्था हो। तर आज तपाईहरुले मन आत्तिन पनि सक्छ, त्यसैले तपाईहरुले ज्यादा आत्तिन हुँदैन। आज अलि मान सम्मान प्राप्तिका लागि तपाईहरुले केही मेहनत गर्न सक्ने खालको समय पनि रहेको छ। कम्ती बोल्नुपर्छ, धेरै काम गर्ने प्रयासमा तपाईहरु जुट्नुपर्छ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय तपाईहरुका लागि रहेको हो। र आज तपाईहरुले प्रशंसकहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, प्रशंसकहरू तपाईहरुका बन्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा केही जिम्मेवारी बन्न सक्ने खालको दिन रहेको हो। बाध्यतापूर्ण कुनै पनि काममा तपाईहरु अल्मलिनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा कोही व्यक्तिहरूले तगारो चाहिँ गराइदिन सक्छन्, भन्नुको मतलब तगारो उत्पन्न गराइदिन सक्छन्, कहीँ बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू ल्याइदिन सक्छन्। त्यसलाई चाहिँ तपाईहरुले फोरेर चिरेर अगाडि बढ्ने प्रयास गर्नै पर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हुन त स्वास्थ्यमा केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आशा देखाउनेहरूको मात्र भर पर्नु राम्रो हुँदैन। आजको दिनमा विशेष तपाईहरुले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको कारणले गर्दा तपाईहरु जति पनि आफूले विगतको कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ तपाईहरुका लागि राम्रो हुनेछ र श्रमिक वर्गका लागि राम्रो हुनेछ। श्रम गरेर तपाईहरुले दाम नाम कमाउन सक्ने खालको दिन रहेको हो। तर यसो भन्दै गर्दा कतै चोटपटकको सम्भावना पनि तपाईहरुका लागि रहेको छ। राम्रो फाइदाका लागि तपाईहरु सक्रिय रहने प्रयासमा लाग्नु त पर्छ, तर लाग्दा लाग्दै पनि कता कता तपाईहरुको खर्चमा वृद्धि हुन सक्ने खालको दिन पनि रहेको हो। तपाईहरुको कामको प्रशंसा आफ्ना हितैषी व्यक्तिहरूले चाहिँ गर्न सक्छन्, तर शत्रुहरूले चाहिँ तपाईहरुलाई धेरै फाइदा दिन्छन् भन्न आज सकिन्न। त्यसैले तपाईहरुले आज आफूले के बोल्दैछु, कुन समयमा के काम गर्दैछु भन्ने कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले काम गर्नुहुन्छ, फाइदा अरूले लिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले विशेष सभा समारोह आदिमा सहभागी बन्दै हुनुहुन्छ भने पनि निकै सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई धेरैले आशा देखाउन सक्छन्, यस्तो काम गरिदिन्छु उस्तो काम गरिदिन्छु भनेर आफू फस्न सकिन्छ। तपाईहरुले जस्तै घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा गृहिणी हुनुहुन्छ भनेदेखि आज दिनभरिको समय खासै नराम्रो त भन्न मिल्दैन, तर अलि बेलुकाको समयमा चिडचिडेपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्था चाहिँ तपाईहरुमा रहन सक्छ। खेतीबालीमा लाग्नेहरूका लागि नराम्रो समय फेरि होइन। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कृषिजन्य कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, घर घरेलु जग्गा जमिनसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आफन्त आमा पक्षबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा रहने व्यक्तिहरूमा पनि खासै नराम्रो समय चाहिँ होइन। अझ तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने भलै आफूले ज्यादा खट्नु पर्ला, आफ्नो ठाउँको कुरो भयो, तर पनि तपाईहरुलाई नराम्रै चाहिँ हुँदैन। तर आज नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। अनि तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले होस पुर्याउनुपर्छ। विद्यार्थी वर्गका लागि कुरा गर्दा आजको दिनमा तपाईहरु निकै कसिनुपर्छ। आज तपाईहरुमा पनि डर र त्रास रहन सक्छ। तपाईहरुले पनि भने जस्तो भएको महसुस गर्नुहुन्न। आफूमा पनि केही कमी कमजोरीहरू विद्यार्थी वर्गमा रहन सक्छ। अब यसो भन्दै गर्दा आत्तिने काम होइन। तपाईहरुले रातो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा विशेष ध्यान दिनुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुले आफूले विशेष दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तृतीय स्थानीय द्रव्य लाभम भन्ने फल तपाईहरुलाई ग्रह गोचरको फल प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको प्रभाव हेर्दाखेरि आज नाम दाम र प्रतिष्ठा कमाउने बेला पनि तपाईहरुका लागि रहेको हो। अब यसो भन्दै गर्दा तपाईहरु अलिकति उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना बोकेको दिन चाहिँ रहेको हो। आफूले पनि सोही अनुसार मेहनत गर्नुहोला। अलिकति केही लाभ लिन्छु भन्ने हिसाबले नै आफू कसिएर अघि बढ्नुपर्छ। सामाजिक काम गरेर नाम दाम कमाउन सक्ने खालको समय पनि रहेको छ र परोपकारी कुनै पनि काममा तपाईहरुको सक्रियता पनि बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ र तपाईहरुले सही ठाउँमा सही काम गर्ने वातावरण पनि प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। परिवारजनका आकांक्षा तपाईहरुले पूरा गर्न सक्नुहुन्छ। अरूको इच्छा पूर्तिका लागि तपाईहरु सक्रिय रहिदिनुपर्छ। तपाईहरुले सहयोगी आदिलाई पनि चाहिँ केही न केही साथमा लिएर काम गर्ने प्रयास गर्नुहोला। पहिलेदेखि रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय हो। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हक अधिकारको संरक्षणको प्रयास तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले प्राज्ञिक क्षमता बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईहरुले आत्मबल र हिम्मत बढाउन सक्नुहुन्छ। पुराना समस्या र कठिनाई आदिलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्जित धन सञ्चय गर्न सक्नुहुनेछ। दीर्घकालिक प्रयोजनका लागि आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। यस्तो प्रकारको समय हो। हुन त तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। विशेष रूपमा तपाईहरुले आफ्ना परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। विशेष कामको सन्दर्भमा विशेष व्यक्तिहरूलाई भेट्ने अथवा उनीहरूसँग भलाकुसारी गर्ने केही वातावरण पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुले रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले विशेष रूपमा विभिन्न अवसरहरूले पछ्याउने भएका कारणले पनि लाभ लिनका लागि अग्रसर रहन सक्नुहुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। जस्तै तपाईहरु कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि आजको मेहनतले पछि पनि तपाईहरुलाई राम्रो गर्न सक्छ। त्यसैले आज तपाईहरुले अलि बढी ज्यादा स्व अध्ययनमा पनि जोड दिनुहोला र आफूले जानेका कुरा अरूलाई पनि सिकाउने प्रयासमा तपाईहरु लाग्नुपर्छ। हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशा अथवा अध्ययनमा जोड दिँदा पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा तपाईहरुले अघि बढ्नुभयो भनेदेखि तपाईहरुलाई राम्रो हुन्छ। स्वास्थ्यको कुरा गर्ने हो भनेदेखि आजको समय तपाईहरुका लागि यसो हेर्दाखेरि नराम्रो चाहिँ देखिएको छैन। र तपाईहरु जस्तै कोही सामाजिक क्षेत्रमा हुनुहुन्छ होला, कतै राजनीतिक क्षेत्रमा पनि तपाईहरुको चासो रहन सक्छ। आजको दिनमा त्यस्ता क्षेत्रमा रहने व्यक्तिहरूले आफूले गरेको प्रयास र मेहनत र योजनाले मूर्त रूप लिन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा तपाईहरु पनि सफल हुन सक्नुहुनेछ। माया प्रेममा रमाउने चाहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले आफ्ना प्रेमीजनलाई खुसी दिन सक्नुहुन्छ, आफ्ना नजिकका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। कृषि भन्दा व्यापार र वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा रहने व्यक्तिहरूलाई नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई, मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अरू ग्रहको स्थिति हेर्दाखेरि पनि आजको दिनमा तपाईहरुमा केही विचारमा परिवर्तन आउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। केही खर्च लागे पनि सोचेको काम तपाईहरुले बनाउन सक्ने अधिक सम्भावना बोकेको दिन रहेको छ। सुन्दर पहिरनमा ठाटिन सक्नुहुनेछ। व्यक्तित्व निखार्ने समय तपाईहरुका लागि रहेको हो। मनपर्ने भौतिक साधन हजुरहरूले जोड्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो भने प्रेम र मित्रताको बन्धन कसिन सक्छ। तपाईहरुले बोलेको कुरा लागू हुन सक्ने अथवा बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुको मनमा जो डर थियो, जो त्रास थियो, यसमा पनि न्यूनीकरण हुँदै जान्छ र मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने खालको समय तपाईहरुका लागि रहेको हो। कतै खर्च टार्ने मौका तपाईहरुलाई मिल्न सक्छ। आर्थिक सङ्कट तपाईहरुमा परिरहेको थियो, आर्थिक अवस्थालाई तपाईहरुले सुधार गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुका लागि नराम्रो समय होइन। परिवारजन र कुटुम्बका साथमा तपाईहरुले सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले अनुकूल स्थानान्तरणको समय भएका कारणले गर्दा कतै स्थानान्तरण हुन चाहनुहुन्छ, कतै टाढा चाहिँ यात्रामा जान चाहनुहुन्छ भनेदेखि नराम्रो समय होइन। आज प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सक्ने समय तपाईहरुका लागि हो र केही अवसर पनि हजुरहरूले पाउन सक्नुहुनेछ। तपाईहरुले आफूले प्रयोग गरेको कुनै पनि भौतिक चिजवस्तु आदिले खुसी नदिने भन्ने खालको समय चाहिँ होइन। जति पनि हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित जोडिएका त्यस्ता कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरु कृषि व्यवसायी हुनुहुन्छ भनेदेखि त्यस क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि एक प्रकारको जोस जाँगरमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरुले पनि लाभ लिन चाहिँ सक्नुहुनेछ भनेदेखि तपाईहरुले जस्तै कतै शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा कतै लगानी गर्ने सोच बनाएका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आफूमा जस्तै स्वास्थ्यमा केही गडबड भइरहेको थियो, स्वास्थ्य तपाईहरुको बिग्रिरहेको थियो भनेदेखि पनि त्यसमा केही सुधारका सङ्केतहरू हजुरहरूलाई आउन सक्नेछ। गृहिणी वर्ग आदिका लागि जस्तै आफूले चाहिँ घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा राजनैतिक प्रभाव केही रूपमा पर्न सक्छ र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरूले आजको दिनमा आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरू जस्तै सरकारी पद ओहदामा तपाईहरूको दिलचस्पी रहन सक्छ, त्यस्तै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि मन परेको व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। आज तपाईहरूले बोलेको कुरा बिक्न सक्छ भन्ने खालको समय पनि रहनेछ भने कृषि पशुपालन व्यवसाय आदिले आफ्ना जुनै पनि जस्तै कृषि अथवा पशुपालन आदिका कुनै पनि समस्याहरू छन् तपाईहरूमा भने त्यसलाई सुधार गर्न चाहनेहरूका लागि राम्रो हो। गीत सङ्गीतमा लाग्नेहरूका लागि नराम्रो समय होइन। तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने, प्रस्तुति तपाईहरूले राम्रो दिन सक्ने, सञ्चार क्षेत्रमा पनि लाभ लिन सक्ने यस्तो प्रकारको समय हो। विद्यार्थीवर्गले आफूले गर्ने मेहनत गर्नुहोला र दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुभयो भने छात्र छात्रालाई राम्रो हुनेछ र सेतो रङको विशेष प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। आफन्त कुटुम्ब आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। प्रवास क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले केही नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो। आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरूले पनि हल गरिदिन सक्नुहुनेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्नुहुन्छ। तपाईहरूले अधिक सङ्घर्ष गर्नुपर्ला, यो आफ्नो ठाउँको कुरो हो, तर मेहनतको फल नपाउने खालको समय चाहिँ होइन। द्वेष र ईर्ष्या गर्ने व्यक्तिहरूले बिस्तारै हार खान सक्छन् भन्ने खालको समय पनि रहनेछ। कतै चुनौती पन्साएर तपाईहरूले काम बनाउन सक्नुहुनेछ। तपाईहरूले आफूले चुनौतीपूर्ण कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि तथा कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको छ। पशुपालन आदिमा तपाईहरूलाई त्यति लाभ भइहाल्छ भन्न अलि नसक्ने खालको समय चाहिँ होइन। हुन त भन्नुको मतलब पशुपालन आदिका क्षेत्रमा पहिले पहिले केही तपाईहरू अप्ठ्यारोमा हुनुहुन्थ्यो भने आजको दिनमा ती अप्ठ्याराहरूलाई चाहिँ समाधान गर्न सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आय आर्जन तपाईहरूको बढ्न सक्छ। उठ्नुपर्ने रकम तपाईहरूले हात लगाउन सक्नुहुन्छ।
भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरुले पढाइ लेखाइ आदिमा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखि चाहिँ आफूले चाहिँ कुनै पनि अध्ययनमा जोड दिइराख्नु भएको छ भने राम्रो पनि हुन सक्छ। श्रम गर्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। समाज सेवा गर्दा जनताको राम्रो साथ, सहयोग र समर्थन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले सङ्घर्ष गरेरै आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक अवस्थालाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ। पहिलेदेखि नउठेका कुनै पनि रकम आदिलाई उठाउने प्रयासमा लाग्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले आम्दानी प्राप्तिका लागि केही प्रयास गरिराख्नु भएको छ, समस्या छ भने तपाईहरुले ती समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। समस्या नपर्ने दिन त होइन, तर समस्यालाई हल गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि रहन सक्छ। कतै खेलकुद क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुन सक्छ। आजको दिनमा कृषि तथा पशुपालन आदिमा रहने महानुभावहरूका लागि कुरा गर्दा लाभयुक्त समय देखिन्छ। तपाईहरु जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आफ्नो मेहनतको फल तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। जस्तै केही समस्याहरू तपाईहरुमा परिरहेको थियो भने पनि आत्तिन पर्दैन। गृहिणी वर्गका लागि नराम्रो समय होइन। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। राजनीतिक प्रभाव तपाईहरुमा रहन सक्छ, सामाजिक प्रभाव तपाईहरुमा रहन सक्छ र शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरुले जस्तै कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ विद्यार्थीवर्ग भने आफूले दैनिक कुनै न कुनै अध्ययन, नयाँ नयाँ खोजहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा तपाईहरुले जोड दिनु राम्रो हुन्छ। हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। नोकरीमा तपाईहरुको बढुवा हुन सक्छ। जस्तै तपाईहरु कतै नोकरीमा हुनुहुन्छ, प्रशंसा अथवा बढुवा सरुवाका लागि केही प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले आत्तिनु हुँदैन। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ भनेदेखि तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले कुनै पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने खालको समय रहेको हो। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूले आफूले मन शान्त बनाएर काममा सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आलस्यपन तपाईहरूमा केही बढिरहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो, तर नआत्तिनुहोला। ढिलै भए पनि तपाईहरूले कार्यबाट लाभ लिन सक्नुहुनेछ। उत्साह र जागरमा तपाईहरूको वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आश्वासन दिएर झुक्क्याउनेहरूले तपाईहरूलाई सताउन सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूले काम गर्दै जाँदा बीचबीचमा केही समस्याहरू पनि नआउला भन्न सकिन्न। सानातिना त्रुटिहरू तपाईहरूमा देखा पर्न सक्छ। सानातिना त्रुटिका कारणले गर्दा कतै विवादमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहन्छ। शुभचिन्तकहरूको सुझावलाई तपाईहरूले वास्ता गर्नुपर्छ भन्ने खालको समय रहेको हो। यदि व्यवस्था गर्नुभयो भने चाहिँ आफूले दुःख पाइन सक्छ। परिवारजनसँग भावनात्मक दूरी तपाईहरूको घरिघरि बन्न सक्नेछ। तपाईहरूले राम्रो सोच राखे तापनि कहिलेकाहीँ नराम्रो भइदिन सक्ने खालको सम्भावना रहनेछ। समयमा होसियार बनेर तपाईहरूले काममा अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आम्दानीका तुलनामा केही खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। तपाईहरूले आम्दानी नै नहुने भन्ने खालको समय चाहिँ होइन, अलिअलि त हुन्छ, तर ज्यादा खर्च हुने, एकातिरबाट आउने अर्कोतिर सकिने यस्तो अवस्था तपाईहरूमा रहन सक्नेछ। तपाईहरूले कोही व्यक्तिहरूलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफू रित्तिएर पनि अरूलाई साथ दिँदाखेरि पनि अरूले धेरै ठुलो तपाईहरुलाई मान्यता चाहिँ दिँदैनन् कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। जति पनि श्रमिक वर्ग हुनुहुन्छ तपाईहरुले मरिमेटेर काममा खट्नुपर्छ अनि मरिमेटेर काममा खट्दाखेरि पनि अलिक कहीँ न कहीँ भने जस्तो नभएको महसुस गर्नुहुनेछ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्ने खालको समय हो। यति हो, तपाईहरुले आफ्नो घरबाट बाहिरका कामबाट लाभ लिन सक्नुहुन्छ अथवा प्रवास क्षेत्रका कुनै पनि कामधन्दाबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूमा केही न केही अप्ठ्यारा स्थितिहरू, अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष ध्यान दिन पर्नेछ। गृहिणी वर्गले आजको दिनमा आफूले बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुहोला। रिस राग र चिडचिडेपनामा घरिघरि वृद्धि हुन सक्ने खालको समय रहेको हो र आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तपाईहरूले आफूले चाहिँ समयको गतिसँगै अगाडि बढ्न अलि सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गले पहेँलो रङको प्रयोग गर्ने अथवा तपाईहरूले पहेँलो रङको प्रयोग गर्ने, यसो भयो भने भइपरि आउने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ। बार बारै तुलफुल जोगिन्छ। तपाईहरू अलिक सुरक्षित तरिकाले आजको दिनलाई कटाउन सक्नुहुनेछ र तपाईहरूले उत्तर दिशातिरबाट अथवा उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने छात्र छात्राका लागि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। महत्त्वपूर्ण ठाउँमा तपाईहरूले केही निर्णय कसैलाई दिनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। घरिघरि मनमुटाव पर्न सक्छ, कतै झै झगडाको समय पनि हो। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। यी सबै कुरालाई मध्यनजर गरेर तपाईँहरू अघि बढ्नुहोला। राजनीतिक र सामाजिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि पनि तपाईँहरूका लागि ठिक ठिकैको मात्रै समय हो है भनेर चाहिँ भन्न मिल्नेछ। चोटपटकको समय तपाईँहरूका लागि रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनुराशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज रोकिएका काम तपाईहरुले बनाउन सक्ने खालको समय चाहिँ रहेको हो, तर त्यसका लागि आफूले अलि जागरुक बन्नुपर्ने हुन्छ। पूर्व योजनाका साथमा काममा अघि बढ्ने प्रयासमा तपाईहरु लाग्नुहोला। मातृशक्तिबाट तपाईहरुलाई केही साथ मिल्न सक्छ कि मातृधनको उपयोगबाट तपाईहरुले लाभ उठाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्नुको मतलब समाजमा तपाईहरु अलिकति केही स्थापित हुन खोज्दै हुनुहुन्छ अथवा तपाईहरुमा केही क्षमता छ भनेदेखि त्यसको प्रयोग गरेर तपाईहरुले कुनै पनि पदभारलाई ग्रहण गर्न सक्ने खालको समय पनि रहेको हो। रोकिएका काम सम्पादन गर्नका लागि तपाईहरुले केही धन रुपैयाँ पैसा व्यय गर्नुपर्ने खालको समय पनि रहेको छ। तीर्थाटनका केही अवसर तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको हो। धार्मिक अनुष्ठान, परोपकारजन्य क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहनेछ। आजको दिनमा विभिन्न समस्या आदिलाई छिचोल्दै तपाईहरु अघि बढ्न सक्नुहुनेछ भने मंगलमय सोच तपाईहरुमा आउन सक्छ। मंगलमय कृत्य सम्पादन गर्ने समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले काम गर्दै जाँदा अरूबाट तारिफ पनि प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको छ। कृतिमानी काम सम्पादन हुन सक्छ है भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको हो। घर गृहस्थमा तपाईहरु रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। मातृधन आदिबाट तपाईहरुलाई केही राम्रो हुन सक्छ अथवा मातृधन आदिको उपयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफ्नो विशेष दैनिकीमा खास समय दिएर अघि बढ्नुहोला। हुन त तपाईहरूले कुनै पेसा परिवर्तन गर्ने, यो सोच पनि आएको महसुस गर्नुहुनेछ अथवा यो सोच तपाईहरुमा आउन सक्छ आजको दिनमा। वैदेशिक क्षेत्र जस्तै तपाईहरुले लामो समयदेखि कतै प्रोसेसमा हुनुहुन्छ भनेदेखि आजको दिनमा केही महत्त्वपूर्ण कामहरू तपाईहरुले बनाउनुपर्छ र तपाईहरुले अलि चासो पनि आजको दिनमा दिने प्रयास गर्नुहोला। कतैबाट तपाईहरुलाई राम्रो पनि हुन सक्ने सम्भावना रहनेछ। अझ तपाईहरु वैदेशिक क्षेत्रमै हुनुहुन्छ, प्रवास क्षेत्रमै हुनुहुन्छ भनेदेखि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा श्रमिक वर्गका लागि कुरा गर्दा तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। खेलकुद आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। माया प्रेममा हजुरहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्न सक्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दाखेरि तपाईहरुलाई नराम्रो समय होइन। शिक्षाका लागि तपाईहरु जोडतोडले खटेर अघि बढ्नुहोला। जति पनि तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने अथवा विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जागरुक भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुले आफन्त अथवा मातृपक्ष आदिका समस्यालाई पनि हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले आत्तिन चाहिँ हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। प्रयत्न गर्दा राम्रो लाभ लिन सक्ने खालको समय चाहिँ हो। अब यसो भन्दै गर्दा तपाईहरुले फेरि ज्यादा हौसी हाल्न पनि हुँदैन। आज आफूले गर्नै पर्ने काममा तपाईहरुले विशेष सक्रिय रहनुहोला। आफ्नो क्षेत्रमा तपाईहरुले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरुले कुनै पनि पद प्राप्तिका लागि मेहनत गर्नुहुन्छ भने राम्रो समय पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको चाहिँ हिमचिम बढ्न सक्छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरुले लोभ्याउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरुले आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु भयो भने पनि राम्रो हुन सक्नेछ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। जस्तोसुकै चुनौती, जस्तोसुकै बाधा व्यवधान आदिलाई पनि अन्त्य गर्नका लागि आफूले गर्ने मेहनत र प्रयासमा जोड दिएर अघि बढ्नुहोला। तपाईहरूले कुनै पनि नयाँ काममा पनि अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ। नयाँ नयाँ सोच तपाईहरूमा आउन सक्छ। तपाईहरू आफूले चाहिँ स्थान परिवर्तनका लागि, पेसा परिवर्तनका लागि कोहीसँग सल्लाह गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो अथवा तपाईहरूमा केही विचार पनि आउन सक्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। सहयोगीहरूसँग तपाईहरूले घुलमिल भएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। विशेष काममा सोचे जस्तै सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। हजुरहरू नहतारिनु होला, नआत्तिनु होला। हजुरहरूले धैर्यवान बनेर अगाडि बढ्नु नै विशेष फाइदा हुनु हो। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ हरेक ठाउँमा, अनि तपाईहरूलाई राम्रो हुनेछ। प्रतिस्पर्धीहरू परास्त पनि हुन सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। उद्योगी र व्यापारी वर्गका लागि नराम्रो समय होइन। आफूले पेसामा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। गोप्य रहस्य तपाईहरूले पत्ता लगाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले केही कुराको आश मार्नु भएको थियो भने आश मारेको काम पनि पुनः तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरूले आफूले केही खोजी गर्दै हुनुहुन्छ, लाभका लागि अथवा केही नजानेका कुराहरूलाई भने त्यो पनि तपाईहरुका लागि नराम्रो होइन। काम गर्ने वातावरण तपाईहरुका लागि निर्माण हुन सक्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। तपाईहरुले खेलकुद आदिमा विशेष ध्यान दिएर अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ, लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरुले जस्तै राजनीतिक प्रभाव पनि बढेको महसुस गर्नुहुनेछ अथवा राजनीतिक चासो तपाईहरुमा रहन सक्छ। सामाजिक काममा तपाईहरुले ध्यान केन्द्रित गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले स्वास्थ्य क्षेत्रमा केही न केही सुधारका सङ्केतहरू पाउनुहुनेछ। जस्तै तपाईहरुको स्वास्थ्यमा केही खराब भइरहेको थियो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहेको हो। तपाईहरुले निलो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। मान्यजन आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। अझ छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आत्मबल तपाईहरुमा बढ्दै जान्छ। न्यायिक काममा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। न्याय सम्पादनका काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरु विद्यार्थी वर्गले स्व अध्ययनमा दक्षिण दिशातिर फर्किएर चाहिँ आफूले स्व अध्ययन गर्नुहोला, त्यसो भए तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले आफ्नो धर्म संस्कार आदिको जगेर्ना गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नसोचेको उपलब्धि हासिल हुन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले विशेष चर्चा बटुल्न सक्नुहुन्छ, विशेष काममा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले सहज रूपमा अरूका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। गोप्य रहस्य हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। भाग्य बल पनि तपाईहरुको केही मात्रामा बलियो हुन सक्छ र आफूले पनि त्यस्तै प्रकारको कर्म गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले कीर्तिमानी काम सम्पादन गरेर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुमा केही जिम्मेवारी बढ्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले अरूसँग मिलेर आफूले काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। रोकिएको काम समेत सम्पादन हजुरहरूले गर्न सक्नुहुन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तीर्थाटनको केही अवसर पनि हजुरहरूलाई प्राप्त हुन सक्ने खालको समय रहेको हो। सामाजिक उत्तरदायित्व तपाईहरू जस्तै आफू चाहिँ अलिकति जिम्मेवारी पदमा हुनुहुन्छ, उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईहरुमा जिम्मेवारी बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हाँके ताकेको काममा तपाईहरुलाई असफलता मिल्ने खालको समय चाहिँ होइन। तपाईहरुलाई भाग्यले नसोचेको फाइदा दिन सक्ने खालको दिन पनि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरुले प्राप्त गर्न सक्ने, धार्मिक अनुष्ठान परोपकार आदिमा तपाईहरुको चाहिँ लगाव रहने पहिलेदेखि छ भनेदेखि विशेष तपाईहरुलाई केही न केही आत्मसन्तुष्टि पनि मिल्न सक्छ र केही तीर्थाटनका अवसरहरू पनि यस्ता चाहिँ आउन सक्ने खालको समय चाहिँ हो अथवा यस्तो प्रकारको समय चाहिँ तपाईहरुका लागि रहनेछ। दाजुभाइ र आफन्त आदिबाट तपाईहरुलाई केही साथ सहयोग चाहिँ प्राप्त हुन सक्छ कि भन्ने खालको समय पनि हो। जस्तै दाजुभाइ, आफन्त, इष्टमित्र आदिका समस्यालाई पनि तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। असजिला केही पाटाहरू जस्तै तपाईहरुका कार्यक्षेत्रका ती बिस्तारै सल्टिँदै जान सक्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरुमा सामिप्यता बन्न सक्छ। लामो समयदेखि नबनेका कामहरू तपाईहरुको बन्न सक्छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्छ। शैक्षिक क्षेत्रमा तपाईहरुको चाहिँ रुचि बन्न सक्छ। यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहेको हो। विशेष तपाईहरुले आफूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने हजुरहरूलाई केही मात्रामा राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने पनि तपाईहरु सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आफूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूले रिस राग र चिडचिडपनामा केही कन्ट्रोल गर्ने प्रयास चाहिँ गर्नुपर्छ। र राजनैतिक प्रभाव पनि तपाईहरुमा रहने भन्नुको मतलब अब तपाईहरु जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दाखेरि तपाईहरुले पनि आफूले चालेका चाहिँ कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुमा प्रेम भावको उदय हुन सक्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्ने खालको समय रहेको हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गरेर अघि बढ्दा हजुरहरूका लागि राम्रो होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब तपाईहरुले अरूको भरमा काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। हुन त तपाईहरुले ज्यादा दिमाग ख्याइरहनु पर्ने अवस्था पनि हुन चाहिँ हो, तर दोस्रो व्यक्तिलाई मद्दत मागेर काममा अघि बढ्दा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। अनावश्यक प्रतिस्पर्धाबाट तपाईहरु अलि टाढा रहनु पर्ने खालको समय चाहिँ तपाईहरुका लागि सामान्य रूपमा चाहिँ देखिएको हो। तर प्रतिस्पर्धा नगरी पनि हुँदैन, तर आवश्यक ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्नुहोला भन्न खोजेको चाहिँ कुरो यो हो। आजको दिनमा तपाईहरुले प्रतिद्वन्द्वी आदिको चलखेल बढ्न चाहिँ सक्छ। जस्तै तपाईहरुलाई गिराउन खोज्ने, तपाईहरुलाई अगाडि बढ्न नदिने व्यक्तिहरू ज्यादा जागरुक हुन सक्छन्, जुर्मुराउन सक्छन्, तपाईहरुको खिल्ली उडाइदिन सक्छन्। केही कामहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने त्यहाँ आफूले सघाउँदैनन्, आएर बोलीले चाहिँ ज्यादा बाठो भएर त्यही काम चाहिँ भङ्ग गरिदिन सक्छन्। यो कुरामा तपाईहरुले सचेत रहनुहोला र आफूले गर्नुपर्ने काममा विशेष पहिले नै योजना र तयारीका साथमा तपाईहरु खटेर डटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। लेनदेनका कारणले कतै विवादमा आफू पर्न सकिन्छ। तपाईहरुले जो व्यक्तिहरूलाई नराम्रो भनिराख्नु भएको थियो त्यहीँनिर चाहिँ आफूले चाहिँ राम्रो तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। भन्नुको मतलब आफूले तिनै व्यक्तिहरूको हितार्थ बरु अगाडि बढिदिनु होला। विपरीत लिङ्गीबाट तपाईहरुलाई केही साथ सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ भने सोच्दै नसोचेको कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले आफ्नो कामबाट समुचित मूल्य पनि प्राप्त गर्न सक्नुहुनेछ। परिवारजनसँगको आत्मीयतामा केही कमी आउन सक्ने सम्भावना पनि रहनेछ। प्रेम भावको उदय तपाईहरुमा हुन सक्छ। मित्रताको बन्धन तपाईहरुको चाहिँ कसिलो बन्दै जान सक्छ भन्ने खालको समय पनि रहेको हो। प्रयत्न गर्दै अगाडि बढ्नुहोला। प्रयत्न गर्दै अघि बढ्दा तपाईहरुले बेलैमा आफूले कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। इच्छा शक्ति तपाईहरुमा जाग्न सक्छ। तपाईहरुका चाहनाहरू पुरा हुन सक्छन् भन्ने खालको समय पनि रहेको हो। विशेष यात्राको समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले बाटो काट्दा, सवारी साधन आदि हाँक्दा, चलाउँदा अलि सचेत भएर अघि बढ्ने प्रयास तपाईहरुले गर्नुहोला। हुन त आजको दिनमा चोटपटकको पनि अधिक सम्भावना तपाईहरुका लागि रहनेछ। त्यसैले तपाईहरुले कतै यात्रा गर्दै हुनुहुन्छ भने होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नै पर्ने हुन्छ। तपाईहरुले भौतिक सम्पत्ति आदिको प्रयोग गर्नुपर्छ। सवारी साधन आदिको चाहिँ प्रयोग गर्दै गर्दाखेरि चाहिँ अलि होस पुर्याउनु भएन भने चाहिँ तपाईहरुलाई कतै अप्ठ्यारो पनि पर्न सक्छ भन्न खोजेको कुरो यो हो। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने यस्ता विविध समस्याहरूमा केही सुधार आउन सक्छ र हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ र आफू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले विश्वास गरेर कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले जस्तै आज नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। पुरानै काममा चाहिँ तपाईहरु अगाडि बढ्नै पर्छ। यसो भयो भने चाहिँ राम्रो हुनेछ। जस्तै अब तपाईहरु कतै घरबाट टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा पहिलेदेखि तपाईहरु खट्दै हुनुहुन्छ भनेदेखि त्यस्ता क्षेत्रहरूमा तपाईहरु अलि सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले जस्तै शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आज केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ। जतिसुकै मेहनत गरे तापनि काहीँ केही भएन कि भने जस्तो तपाईहरुलाई लाग्न सक्ने यस्तो अवस्था रहन सक्छ। रोग, ऋण र शत्रुको सामना आफूले गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय हो। तपाईहरुले दैनिक कामहरूमा विशेष ध्यान दिएर अघि बढ्नुहोला। हुन त तपाईहरुमा प्रेमी प्रेमिकाका बीचमा केही मनमुटावका स्थितिहरू रहन्छ कि अलिकति ठासठुस तपाईहरुमा रहन सक्ने खालको समय पनि रहन्छ र यो दम्पति बीचमा पनि झन्डै उस्तै हुन सक्ने खालको सम्भावना रहनेछ। तपाईहरुले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। तपाईहरुले जस्तै धेरै ठुल्ठुलो ऋणहरू कसैलाई दिने प्रयास गर्दै हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुहोला। कतै आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्ता स्थितिहरू पनि तपाईहरुका लागि रहनेछ। तपाईहरु अलि धैर्यवान रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा तपाईहरुलाई अन्य ग्रहको प्रभावको स्थिति हेर्दाखेरि पनि विशेष भौतिक कुनै पनि चिजवस्तु आदिमा तपाईहरुको ध्यान ज्यादा जान सक्छ अथवा केही कुराहरू जोडौँ के गरौँ भन्ने विचार चाहिँ आउन सक्छ। तर बिल्कुल नयाँ भन्दा पनि तपाईहरुले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम आदिमा सक्रिय रहँदाखेरि अझ राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले व्यवसायमा रहने व्यक्तिहरू हुनुहुन्छ, जस्तै कतै व्यावसायिक यात्राका लागि अघि बढ्दै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरुका लागि होइन। अथवा पहिलेदेखि गर्दै भन्दै आइरहेको व्यवसायमा तपाईहरुले ध्यान दिनुपर्छ। आज कुनै पनि ठुल्ठुलो लगानी नयाँ क्षेत्रमा गरिहाल्नु चाहिँ त्यति राम्रो नहुने भएका कारणले गर्दा व्यवसायीहरूले पनि विशेष विचार चाहिँ पुर्याउनुहोला। तपाईहरु जस्तै दम्पति बीचमा केही अवस्थाहरू बिग्रिरहेको थियो, सम्बन्ध बिग्रिरहेको थियो, केही अप्ठ्यारो थियो भने यसमा सुधारको संकेत देखिएको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरुमा तर्क शक्तिमा वृद्धि हुन सक्छ। तपाईहरु विजयी बन्न सक्नुहुन्छ। तपाईहरुले केही बहस पनि अरूसँग गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरुले सही निर्णय सही ठाउँमा गरेर अघि बढ्न सक्नुहुनेछ। आत्मबल र हिम्मत तपाईहरुमा बढ्न सक्छ। तपाईहरुले जस्तोसुकै चुनौती र समस्यालाई पनि चिरेर अगाडि बढ्छु भन्ने यो भाव आएको महसुस गर्नु सक्नुहुनेछ भने तपाईहरुले आर्थिक स्थितिलाई अलि मजबुत बनाउने प्रयासमा लाग्नुपर्ने हुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले चाहिँ मनोरञ्जनात्मक कुनै पनि कार्यक्षेत्रहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ आफूले उन्नति प्रगतिका लागि अलि ज्यादा कसिने प्रयास पनि गर्नुपर्ने हुन्छ। हुन त तपाईहरुको मन पनि प्रसन्न हुँदै जान्छ र भौतिक वस्तु, विलासी सामान आदिको प्रयोग मार्फत हजुरहरूले अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। अझ छात्र छात्रा विद्यार्थीवर्गले यो कुरालाई चिन्तन मनन गर्नु राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरुले पनि सुन्तले रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्छ र पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु तपाईहरुका लागि राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर तपाईहरुले अध्ययन गर्दाखेरि अलिकति सकारात्मक सोच पनि तपाईहरुमा आउन सक्नेछ, जसले तपाईहरुलाई राम्रो गर्न सक्नेछ। गृहिणी वर्गका लागि कुरा गर्दा आजको समय नराम्रो होइन हुन चाहिँ, तर ज्यादा कार्य बोझ त पर्ला, तर पनि विविध समस्याहरूलाई चिर्न सक्नुहुनेछ, विविध समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले राजनीतिक प्रभाव बढेको महसुस गर्न सक्नुहुनेछ। जस्तै राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, तपाईहरुले मेहनत गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने, सामाजिक कामबाट तपाईहरुलाई लाभ मिल्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै खेल क्षेत्रमा पनि रुचि राख्न सक्ने समय हो। खेलकुदमा तपाईहरू पहिलेदेखि सक्रिय हुनुहुन्छ भनेदेखि पनि आफूलाई राम्रो हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा तपाईहरूले विशेष ध्यान दिने, अझ हुन त स्वास्थ्य बिग्रन्छ नै भन्ने खालको समय त होइन, अब खानपान नै बिगारिदिनुहुन्छ, हेलचेक्राइ गरिदिनुहुन्छ भने चाहिँ यसमा पनि भन्न सकिन्न। तपाईहरू जस्तै कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अब जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूले आफूले अलि नयाँ व्यक्तिहरूसँग घुलमिल गर्दै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनुहोला। तर आफूले गर्ने व्यक्तिगत काम धन्दाहरूबाट, अरूको काम धन्दाहरूबाट तपाईहरूलाई नराम्रो हुने भन्ने खालको समय चाहिँ होइन। अब यसरी हेर्दाखेरि तपाईहरूका लागि समग्रमा दिन शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज कुनै पनि विवादित विषयबाट निचोड तपाईको पक्षमा कुनै पनि कुराहरू आउन सक्छ भन्ने खालको अवस्था हो। भन्नुको मतलब कतै वाद विवादमा तपाईहरू पर्नु भएको थियो, कुनै समस्यामा हुनुहुन्थ्यो, मुद्दा मामिला आदिमा होमिराख्नु भएको थियो भनेदेखि त्यसको निचोड तपाईहरूको पक्षमा आउन सक्छ। हतार हतारमा चाहिँ कुनै पनि फेरि निर्णय नलिनुहोला। हतार हतारमा आफूले काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही केही समस्याहरू चाहिँ तपाईहरूमा आइदिन पनि सक्नेछ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। कुनै पनि निर्णय गर्नु अघि मान्यजन आदिको सल्लाह र सुझावलाई तपाईहरूले पालन गर्ने प्रयास गर्नुपर्ने हुन्छ। जान्ने बुझ्ने आदिको राय ग्रहण गरेमा तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तत्काल ठुलो फाइदा तपाईहरूले उठाउन सक्ने खालको सम्भावना पनि रहन चाहिँ रहेको हो। हजुरहरूले आम्दानीका क्षेत्रमा भइरहेका विविध समस्याहरूलाई, जस्तै केही समस्याहरू उत्पन्न भइरहेको छ भने यसलाई समाधान गरेर अघि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि नराम्रो समय होइन भन्नुको मतलब तपाईहरूले श्रम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पशुधन र जमिनबाट तपाईहरूले विशेष फाइदा उठाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। मातृधन आदिको उपयोगबाट तपाईहरूलाई नराम्रो हुँदैन। जस्तै मामली पक्षसँग मिलेर कुनै पनि काममा तपाईहरू सक्रिय हुनुहुन्छ भने त्यसबाट तपाईहरूलाई राम्रो हुन सक्छ। पैतृक धन सम्पत्ति आदिबाट तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्ने, जस्तै पहिलेदेखि आफूले खटेका, पहिलेदेखि गरेका कामबाट तपाईहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय पनि रहनेछ भने विशेष काममा तपाईहरूले चाहिँ जग बसाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ आफूले गरेका कामबाट प्रशस्त लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। पढाइ लेखाइ आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूलाई केही ज्ञान सिक्ने मौका प्राप्त हुन सक्छ, अरूबाट केही ज्ञान तपाईहरूले लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरूले आर्थिक स्रोतहरू जुटाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदाखेरि तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। तपाईहरूले स्वास्थ्य आफ्नो काबुमा भएका कारणले गर्दाखेरि नयाँ नयाँ कुनै पनि जोस जाँगरहरू तपाईहरूमा आउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले घर गृहस्थमा आफूले रमाउन सक्नुहुन्छ, आफूले मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ, सासाना कामलाई पनि बेलैमा समापन गरेर अगाडि बढ्ने यो सोच विचार तपाईहरूमा आउन सक्छ र तपाईहरूले आज सरसफाइ आदिमा पनि विशेष ध्यान दिन सक्नुहुन्छ। तपाईहरूले जस्तै कतै ज्यादा मेहनत गर्नुपर्ने ठाउँबाट पनि लाभ लिन सक्नुहुन्छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ, सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ, सरकारी प्रभाव तपाईहरूमा रहन सक्छ। जस्तै सरकारी उच्च पदस्थ व्यक्तिहरू तपाईहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले धेरै आत्तिन हुँदैन, जति आफूले मेहनत गर्नुहुन्छ त्यही मेहनत अनुसारको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। विशेष रूपमा तपाईहरूले शारीरिक रूपमा तपाईहरूले चाहिँ अलिकति मजबुत हुन चाहनुहुन्छ भने खानपानलाई चाहिँ सुधार गर्नै पर्छ। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि मानसिक रूपमा मजबुत हुनका लागि पनि यो कुरामा ध्यान दिनुहोला। निलो रङको प्रयोग तपाईहरूले गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने अथवा त्यो दिशातिर फर्केर अध्ययनमा जोड दिने यो तरिकाले अगाडि बढ्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुनेछ। विभिन्न समस्याहरू जस्तै पुराना पुराना समस्याहरू, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदि बाट चाहिँ लाभ लिन चाहनुहुन्छ, ती समस्याहरूबाट छुटकारा पाउनुहुन्छ भने पनि तपाईहरूका लागि उचित समय चाहिँ देखिएको छ। तपाईहरूमा केही खुसी बन्न सक्छ, यस्तो प्रकारको समय पनि रहेको छ। नआत्तिनुहोला। माया प्रेममा रमाउन चाहनेहरूका लागि, खेल क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि आजको समयमा केही जोस र जाँगरमा तपाईहरूमा वृद्धि हुन सक्छ। तपाईहरूले भन्दै आइरहेको, तपाईहरूले केही बोल्दै आइरहेको कुराहरू पुरा हुन सक्छ। आज तपाईहरूले सही उचित कार्यक्षेत्रमा चाहिँ आफूले कार्यक्षेत्रलाई रोजेर पनि अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरूले अरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने समय पनि एक प्रकारले हो भने समुदायको हितमा राम्रो काम गर्न सक्नुहुन्छ। अरूको उद्धारका लागि, अरूको हितका लागि तपाईहरूले काम गर्न सक्नुहुन्छ र तपाईहरूमा सामाजिक उत्तरदायित्व पनि बढ्न सक्छ। जस्तै समाजमा तपाईहरूले अलिकति नाम चलाउनका लागि, कुनै पनि काम गर्नका लागि अग्रसर रहँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूमा केही जिम्मेवारी पनि बढ्न सक्छ। काम गर्दै जाँदाखेरि चाहिँ अरूको काम पनि आफूले गरिदिनु पर्ने, अरूको समस्यालाई पनि आफूले हल गरिदिनु पर्ने यस्ता अवस्थाहरू पनि तपाईहरूका लागि रहन सक्छ भने आफ्नो क्षेत्रको नेतृत्व हाता लागि हुन सक्ने, आफ्नो क्षेत्रमा तपाईहरू सचेत भएर अगाडि बढ्नुपर्ने, कीर्तिमानी काम गर्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले जस्तै आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिलाई पुरा गर्न सक्नुहुनेछ। सजिलै कार्य सम्पादनका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। उद्योगी व्यवसाय आदिका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरूले जति मेहनत गरेर अगाडि बढ्नुहुन्छ व्यापारी वर्गका लागि त्यति नै तपाईहरूलाई फाइदा मिल्दै जान्छ, त्यति नै तपाईहरूले लाभ पनि लिँदै जान सक्नुहुन्छ। आफन्त र साथी सङ्गी आदिका बीचमा सहयोग गरागर तपाईहरूमा हुन सक्छ भने सद्भाव पनि तपाईहरूलाई प्राप्ति हुन सक्छ। नचिताएको काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने आर्जित धनको दीर्घकालिक उपाय तपाईहरूबाट हुन सक्छ भन्नुको मतलब तपाईहरूले दीर्घकालिक उपयोग त्यसबाट गर्न सक्नुहुनेछ। पुराना समस्या आदिलाई निराकरण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही हौसला प्राप्ति हुन सक्छ। सन्तति र भाइ बहिनी आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले बोलेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ आफन्त, इष्टमित्र, साथीभाइ आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै आफन्त आदिका केही समस्याहरूलाई हल गर्नका लागि केही आर्थिक रूपमा चाहिँ मजबुत बनेर अगाडि बढ्नुपर्छ है भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले जस्तै उच्च पदस्थ कोही व्यक्तिहरू हुनुहुन्छ, पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कतै नोकरी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। खेल क्षेत्रमा तपाईहरू रमाउन सक्नुहुनेछ, कृषि क्षेत्रमा तपाईहरू रमाउन सक्नुहुनेछ। तपाईहरूले चाहिँ व्यापार व्यवसायमा हुनुहुन्छ भने व्यापारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरू कतै अप्ठ्यारोमा हुनुहुन्थ्यो अथवा आफूले बोलेका कुराहरू भइरहेको थिएन, सपना पुरा भइरहेको थिएन भने आजको दिनमा तपाईहरूले आफ्ना कुराहरू राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। अब जस्तै तपाईहरूले हरियो रङको प्रयोग गर्नुपर्छ आजको दिनमा। विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ अध्ययनमा अलिकति राम्रो होस्, आफूलाई चाहिँ आफूले गरेको मेहनतको फल प्राप्ति होस् भन्नका लागि पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने, योजनाबद्ध तरिकाले तपाईहरूले चाहिँ अध्ययनमा अगाडि बढ्ने, कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ। आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार बुझेर तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। विशेष तपाईहरुलाई नराम्रो हुने खालको भन्ने खालको समय चाहिँ होइन। अब तपाईहरुले जस्तै अलिकति शारीरिक क्रियाकलाप जस्तै तपाईहरुले चाहिँ अलिकति योग व्यायामतर्फ पनि ध्यान दिने प्रयास गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले चाहिँ दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गलाई नराम्रो समय होइन। यसरी हेर्दाखेरि समग्रमा दिन शुभ हो, आफूले पनि शुभै होस् भन्ने तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।